जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी अगापे मण्डलीको गुरुआमासित लकडाउनको अनुभव, लकडाउनमा पाएको आशिषको बारेमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दछौँ। गुरुआमा जय मसीह।
जय मसीह।
अहिले लकडाउन लागेको अवस्था छ र यसपालिको लकडाउनको अनुभव कस्तो रह्यो?
पहिलेको तुलनामा यसपालिको लकडाउनको अनुभव धेरै गाह्रो परिस्थितिहरू देखेँ मैले, किनकि देशमा पनि अहिले नेपाल देशमा अनि हामीले हेऱ्यौँ भने भारतमा अनि नेपालमा धेरै भयङ्कर स्थितिहरू भएको मैले पनि महसुस गरेँ। अनि कता कता मलाई पनि डर लागे जस्तो भयो। अनि पहिलेको लकडाउनमा बरु मलाई डर लागेको थिएन, म विभिन्न ठाउँमा गएकी थिएँ, विभिन्न विश्वासीहरूलाई भेटेर काउन्सिलिङ गर्ने हरेक कुराहरू गरेकी थिएँ भने यसपालिको लकडाउनमा चाहिँ मैले कहीँ नगएर घरमै बसेर अनि प्रार्थना गर्ने अनि विश्वासीहरूलाई उत्साह दिने कुराहरू चाहिँ मेरो जीवनबाट भयो।
भनेपछि पहिलेको लकडाउनमा त्यस्तो डराउनु भएको थिएन, यो लकडाउनमा डर लाग्यो। अनि यो लकडाउनमा के तपाईँलाई कोरोना पनि लागेको थियो कि?
यो लकडाउनमा अब मलाई खासै कोरोना त लागेको नभनौँ, त्यही पनि मेरो शरीरमा यदि म चेक गर्न गएको भए त लागेको थियो कि है, त्यो त मलाई थाहा भएन, म चेक गर्न चाहिँ गइनँ डरले पनि। तर मलाई यो लकडाउन आजको अवधिभरिमा चाहिँ म यसपालिको लकडाउनमा चाहिँ म 3 चोटि बिरामी भएँ। किनभने एकचोटि मलाई एकदमै गाह्रो भएको थियो, हातखुट्टै गल्ने अनि एकदमै साह्रो बाँकी हुन्छ कि जस्तो पनि मेरो मनमा निराशको कुराहरू आइसकेको थियो। अनि झाडा पखाला हुने अनि हरेक कुराहरू भएको थियो पहिले म बिरामी हुँदाखेरि। अनि यो हाम्रो विशेष गरी यो चर्च हाम्रो यहाँ माथि हामीले बनाउँदैछौँ, अनि यो बनाउँदा पनि मैले धेरै कामहरूमा गरेर पनि पो त्यो भएको हो कि भन्ने पनि मलाई त्यतिखेर महसुस भयो। अनि त्यही पनि मैले अब प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के छ त, आज के हुँदैछ यहाँ भनेर मैले प्रार्थना गरेँ। अनि साँच्चै नै अनि मलाई कता कता हातखुट्टाहरू दुख्ने अनि शरीर एकदमै थकित हुने जस्तो अवस्थाहरू मेरो जीवनमा आइपरेका थिए। त्यो अवस्थामा पनि मैले प्रभुलाई एकदमै धन्यवाद दिने अनि प्रभुसँग म एकदमै नजिकता हुने मौकाहरू चाहिँ मैले पाएँ यो दिनहरूमा। किनकि अहिले हामीले देशको परिस्थितिलाई हेरेर पनि हामी नजिक हुने कुराहरू हामीले देख्यौँ।
भनेपछि तपाईँलाई कोरोना भएर रहेनछ यो दोस्रो लकडाउनमा।
दोस्रो लकडाउनमा अब चेक गर्न गएको भए त अहिले नेपालका डाक्टरहरूले कोरोना नै निकाल्थे, तर म चेक गर्न गइनँ। अब प्रभुको हातमा राखेँ, जस परमेश्वरले मलाई चङ्गाइ र छुटकारा दिनुभयो।
अनि यो लकडाउनको अवधिमा कसरी सेवा सङ्गति गरिराख्नु भएको छ र सेवा सङ्गति दिइराख्नु भएको छ?
यो लकडाउनको अवधिभरिमा चाहिँ अहिले हामीले सङ्गति राम्रो तरिकाले गर्न सकेका छौँ। फोन मार्फत पनि मैले उता युएसएमा हुने आमाहरूलाई यही लकडाउनमै प्रार्थना गरिदिएँ अनि परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। म त टाढो थिएँ तर पनि मेरो पुकार प्रभुले सुनिदिनु भयो अनि त्यो आमालाई अलिकति भए पनि निको भयो। अनि यही लकडाउनमा त्यो आमाहरूको टिमबाट पनि मलाई सानो रकमहरू पठाइदिनु भएको थियो। अनि म त्यतिखेर मसँग केही पनि थिएन। अगाडिको लकडाउनमा बरु मसँग 50-60 हजार पैसा थियो भने यो लकडाउनमा चाहिँ मलाई एकदमै गाह्रो थियो। अनि घर खर्च चलाउनु पनि मलाई एकदमै कठिन परिरहेको थियो। अनि यहाँ यता बनाउने कुराहरू पनि थियो। अनि यही लकडाउनमा पनि मैले कतिचोटि सापटीहरू काटेर पनि खाने अवस्थाहरू हाम्रो जीवनमा भयो। र पनि अनि मैले त्यो आमालाई प्रार्थना गरिदिएकी थिएँ। अनि उहाँबाट त्यो आमाले म पनि पठाउँछु भनेर त्यो वृद्ध आमाले पनि मेरो लागि केही मुठी खोलेर थोरै रकम पठाउनु भयो। त्यो रकम यहाँ त मेरो लागि धेरै नै भयो, धेरै कामहरू बनिए। अनि यही हाम्रो प्लास्टर गर्नु पनि त्यो रकमबाटै मैले त्यो मिस्त्रीको खर्चहरू तिर्न पाएँ, सिमेन्टहरू ल्याउनु पाएँ। अनि परमेश्वरलाई म एकदमै धन्यवाद दिन्छु। अनि हाम्रो गणेश सर अनि उहाँको टिमलाई पनि म धेरै यो भिडियो मार्फत पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूले गरेको परिश्रम अनि उहाँहरूले गरेको थोरै भेटीबाट चाहिँ यहाँ ठुलो काम भयो। अनि त्यो गणेश सरको दाई जुन बिरामी हुनुहुन्थ्यो, अनि त्यसको लागि पनि मैले यहीँबाटै प्रार्थना गरिदिएको थिएँ फोन मार्फतै। अनि उहाँ पनि निको भएर डिस्चार्ज भएर घरमा आउनुभयो। यस्ता अनगिन्ती अनि हाम्रो जीवनबाट चाहिँ परमेश्वरले आज म होइन अनि मेरो मुख पात्र भएर उहाँले चलाएर धेरै मानिसहरू चाहिँ चङ्गाइ भएका कुराहरू मलाई महसुस भएको छ। अनि यो दिनहरूमा मैले जोस मेरो जीवनमा 3 चोटि म बिरामी भएर सतावट पनि आयो, तर मेरो जीवनमा आशिषहरू पनि अभावको बेला ढोकाहरू खोले। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु अनि उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, किनभने आज हामी चाहिँ मैले जहिले पनि भन्ने गर्छु परमेश्वरको नातो चाहिँ एकदमै गहिरो नातो छ। परमेश्वरको मानिसहरू चाहिँ एकदमै प्रेमको भावनाका मानिसहरू छन् भनेर म भन्न सक्छु। किनभने अहिले हामीले हेऱ्यौँ भने हाम्रो आफन्तहरूले हामीलाई चिन्दैनन्, बोल्दैनन्, तर कहाँ कहाँका प्रभु चिनेका व्यक्तिहरूमा चाहिँ त्यो प्रेम मैले देखेको छु।
अनि अरू आशिष के पाउनुभयो त यो लकडाउनको अवधिमा?
अनि अरू आशिष चाहिँ भन्दाखेरि अहिले हाम्रो पास्टर रुथ मगर बहिनीले चाहिँ जुन होली स्पिरिट प्रे टावर भनेर उहाँले जुन जुम मार्फत सङ्गति गर्नुभएको छ, अनि त्यहाँ पनि म आबद्ध छु। त्यो सङ्गतिबाट चाहिँ म धेरै आशिषित भएको छु। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भने एकजना उहाँकै दिदीको छोरा, अनि उहाँहरू चाहिँ अविश्वासी हुनुहुन्थ्यो। त्यो बाबु पहिला मेरो चर्चमा आउँदा पनि ऊ चाहिँ फ्री फायर खेलेर अगाडि पछाडिपट्टि बस्थ्यो। अनि मैले बाहिर बसिरहेको थिएँ, बाबु यस्तो खेल्नु हुँदैन, भित्र बस भनेर भने। तर आज त्यही बाबुले चाहिँ त्यो जुममा वचन बाँड्दाखेरि चाहिँ मलाई धेरै आशिषित भएँ। किनभने आज हामीले हेऱ्यौँ भने चाहिँ आज ऊ त 7 हप्ताको विश्वासी, त्यो 7 हप्ताको विश्वासीले के जानेको होला? उसले एउटा प्रार्थना गर्न पनि जानेको हुँदैन त्यो फुच्चेले। तर पनि त्यो फुच्चेले 15 वर्षको बाबु, अनि उसले चाहिँ यस्तो दामी तरिकाको वचन बाँड्यो। अस्ति मै नि छक्क परेँ, मै नि अचम्म परेँ। उसले चाहिँ वचन बाँड्दाखेरि एकदम फोकस गरेको थियो जनहरूको लागि। जनहरूलाई चाहिँ आज दुष्टले धेरै नै गुदगुदाउँछ, जनहरूलाई चाहिँ धेरै दुष्टले याटक गर्छ अनि भनेर उसले भनेको थियो। अनि साँच्चै नै त्यो बाबुको जीवन देखेर म आफै नै एकदमै दुःख मलाई एकदमै हौसला बढ्यो, मलाई एकदमै ऊ भयो। किनभने त्यो भनेको आज दुधे बालक छ। आज हामीले हेऱ्यौँ भने पास्टरहरूको छोराछोरीहरूलाई एउटा प्रार्थना गर भन्दा पनि आउँदैन। मलाई एकदमै दुःख लागेर आउँछ। अगुवाको छोराछोरी बच्चैदेखि विश्वासीको बच्चैदेखि चाहिँ उनीहरूले विश्वासी भएका बच्चाहरू जवानहरू अहिले बिग्रिरहेका छन्। अहिले हामीले हेऱ्यौँ भने धेरै मैले त्यस्तो अनगिन्ती घटनाहरू देखेको छौँ। तर त्यो बच्चा चाहिँ आज प्रभुको सेवामा लागेको देख्दाखेरि मलाई एकदमै उत्साह बढेको छ।
अब अरू गुरुआमाहरूले यो लकडाउनको समयमा कसरी यो समयको सदुपयोग गर्ने होला, उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब गुरुआमा या अरू विश्वासी हुन्, यो लकडाउनको समयमा तपाईँहरूलाई म के भन्न सक्छु भने हामीले फुर्सदको समयमा यो जुम मार्फत पनि प्रार्थना गर्ने मौकाहरू पाउँछौँ। अनि हामीलाई धेरै अर्काको प्रार्थनाबाट पनि हामी आशिषित हुन्छौँ। अनि हामीले विगतका दिनहरूमा हाम्रा यहाँ धेरै वरिष्ठ पास्टरहरू उठाइए प्रभुमा, अनि धेरै दुःख लाग्यो। अनि ज्ञानेश्वर चर्चकै गुरुबा उठाउनु भयो, अनि उहाँको छोरा पनि जस्तो 4 दिनको 3 दिनको अघि पछिले उहाँहरू उठ्नुभयो। अनि त्यो बेला हामीले जुन उहाँ रोबर्ट कार्की गुरुबाकोमा अनि जुम मार्फत हामीले एनसिएफ को तर्फबाट अनि हामीले जुन प्रार्थना गर्दै थियौँ त्यो प्रार्थनामा पनि म आबद्ध थिएँ। अनि त्यहाँनिर प्रार्थना गर्दा गर्दै फेरि उहाँको छोरा पनि बितेपछि मलाई त्यतिखेर चाहिँ कता कता चिन्ताको कुराहरू आएका थिए मेरो जीवनमा, कतै हामी पनि जान्छौँ कि त भन्ने पनि लागेको थियो। तर परमेश्वरको योजना अर्कै रहेछ, उहाँहरूलाई उठाउनु भयो। अनि साँच्चै नै त्यो बेला पनि हामीले प्रार्थना गर्दा गर्दा फेरि अर्को पीडा, क्रिस्चियन समाजमा अर्को दुःखका घटनाहरू घटे। अनि हामीले यहीँ नजिकमा चिनेको अनि हामीलाई अति नै प्रेम गर्ने पास्टर तिमोथी राई पनि त्यतिखेर बित्नुभयो। अनि हामीलाई धेरै दुःख लाग्यो, किनभने यो घडी चाहिँ के हुँदैछ? प्रभुलाई मैले यही प्रश्न सोध्दै थिएँ, प्रभु आज के हुँदैछ यो संसारमा, तपाईँले आज के गर्दै खोज्दै हुनुहुन्छ भन्ने पनि मेरो एक प्रकारको प्रश्न थियो। तर त्यो प्रश्नबाट चाहिँ आज म पनि परमेश्वरले चाहिँ हामीलाई वचनबाट प्रकाश दिनु हुँदो रहेछ। अनि मलाई पनि त्यतिखेर वचनको प्रकाशहरू आएको थिए। अनि हरेक परिस्थितिमा हामी धन्यवाद हुनुपर्ने रहेछ भन्ने कुराहरू। अनि हरेक परिस्थितिमा चाहिँ आज तपाईँ र म चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ। हाम्रोमा निराशको जीवन हुनु हुँदैन। ए एकअर्कामा कोरोना लाग्यो, छिमेकीलाई कोरोना लाग्यो भनेर हामी निराश हुने होइन। हामी चाहिँ प्रार्थना गर्नुपर्छ, उत्साह दिनुपर्छ। म प्रिय मण्डली परिवारलाई म के भन्न चाहन्छु भने हामी अगुवा भएको कारणले गर्दाखेरि विश्वासीको हालखबर के छ, हामीले एक कल फोन गरेर उहाँहरूलाई के खानु हुँदैछ, तपाईँहरू के गर्नुहुँदैछ भनेर हामीले भन्यो भने पनि उनीहरूलाई ठुलो राहत हुँदो रहेछ। मैले त्यो आफैले पनि महसुस गरेँ। अनि मैले विशेष गरी विश्वासीहरूको लागि धेरै प्रार्थना गरेकी थिएँ। अनि हाम्रा विश्वासीहरू यो पहिलेको लकडाउनमा बरु बसेका थिए घरमा, भने यो लकडाउनमा हाम्रा विश्वासीहरू चाहिँ एकदमै बिजी भए, उनीहरूको कामहरू भयो। मेरो काम नभए तापनि उहाँहरूको कामहरू चाहिँ भयो। म धेरै खुसी भएँ। हाम्रो विश्वासीहरूलाई चाहिँ कुनै अभावमा प्रभुले राख्नु भएन। अझै पनि अहिले पनि हेर्ने भने उनीहरूले काम गरिरहेका छन्, उनीहरूले ठिक ठाउँमा तिर्ने ठाउँमा तिरिरहेका छन्, अनि उनीहरूले हरेक कुराहरू गरेका छन्। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, आज हामीले गरेको प्रार्थनाबाट चाहिँ हाम्रो विश्वासीहरू भोको रहेनन् भनेर मैले यो विश्वास गरेँ। अहिले पनि हेऱ्यो भने हाम्रा विश्वासीहरू सबै काममा लागेका छन्। देश विदेशमा उनीहरूको पनि काम भयो, मलाई खुसी लाग्यो। अगाडिको लकडाउनमा चाहिँ कतिजनाको काम भएको थिएन, हामीले पनि कता कताबाट खोजखाज गरेर राहतहरू बाँडेको थियौँ। तर यो लकडाउनमा चाहिँ केही पनि गर्न सकेन विश्वासीलाई, एउटा पानी पनि हामीले खुवाउन नसके पनि उनीहरूले चाहिँ बरु हाम्रो लागि वास्ता गरेर सोधिरहेका थिए। किनभने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हाम्रा विश्वासीहरू भनेको चाहिँ एउटा नङ र मासु जस्ता हुन्, एउटा हड्डीले मासु छोड्दैन भने त्यस्तै हाम्रा ती छोराछोरीहरू, प्रभुले दिएका छोराछोरीहरू चाहिँ हाम्रा हड्डी मासु जस्ता हुन्छन् भनेर मैले भन्छु। अनि उहाँहरूलाई मैले उत्साह दिन्छु, प्रार्थनासहित काम गर्नुहोस्, तपाईँहरूले सतर्क अप्नाउनुहोस् भनेर मैले पनि केही विश्वासीहरूलाई उत्साह दिएकी थिएँ।
अन्तमा केही भन्नु छ तपाईँको बाँकी?
अन्तमा चाहिँ म के भन्छु भने विश्वभरि भएका यो जयमसीह टिभी विभिन्न ठाउँबाट हेर्नुहुन्छ अनि तपाईँहरू धेरै उत्साहित हुनुभएको होला। म धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि विशेष गरी म भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ यहाँबाट अनि यो जयमसीह टिभीबाट धेरै मानिसहरूले उद्धार र मुक्ति पाउन्, अनि धेरै मानिस निराश भएका मानिसहरू चाहिँ अनि उनीहरूमा जोस जाँगर आएको होस् भनेर म प्रार्थना गर्छु। अनि म प्रार्थना गर्दछु विशेष गरी अनि तपाईँहरूले हाम्रो लागि प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, वास्ता गर्नुभएको लागि पनि म धन्यवाद दिँदछु। आज यस्तो यो 2 वर्षको लकडाउनको अवधिमा पनि हामीलाई अनि यत्रो यहाँ आँट दिएर विश्वासीहरूको सहायताबाट ऊबाट हामीले यो भवन पनि बनाउन सकेका छौँ। अनि प्रार्थना गरिदिनुहोस् अझै पनि हाम्रो लागि। अनि तपाईँहरूको प्रार्थनाको खाँचो छ। आज हामी त के गर्न सक्छौँ र, एउटा केवल प्रार्थना मात्रै हो। अनि धेरै व्यक्तिहरूले हामीलाई प्रेम गर्नुभएको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई म धन्यवाद दिएर मेरो मुखले दिएर पनि मैले त्यो व्याख्या गर्न नसक्ने धन्यवाद तपाईँहरूको लागि हामी दिन सक्छौँ। अनि परमेश्वरलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। यो विश्वभरि हेरिरहनुभएका मेरो सबै परिवारलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण यो लकडाउनको आशिषको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।